जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
हन शिक्षा लास्टै समस्या।
तँलाई भन् त, भन्न, के भन्न आएको?
हन शिक्षा तैँले टुक्रेसँग बिहा गरेपछिदेखि त हन मेरो मन डढेर नाकबाट धुवा निस्किनु मात्रै बाँकी छ।
ओए टल्के गधा, मेरो बुढीलाई के नाम काटेर बोलाइरहन्छस् हौ मेरै जिन्दगीमा?
नाम काटेर नबोलाएर के तेरो छाला काटेर बोलाउनु त?
हजुर तँलाई ढोक, तेरो साइन छैन भाउजू, ढोक न, ढोक नै ढोक।
ढोक्दिनँ ढोक्दिनँ भन्छ, ढोक्दिनँ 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 ढोक्दिनँ
चिचिया
ढोक्दिनँ
चिचिया
ढोक्दिनँ ढोक्दिनँ।
चिचिया।
हन ओइ परदेशी, हन तेरो बाख्राले कहिले सुँगुर प्याएर खोज्दै हिँड्छस् हौ?
ठुक्क टल्के गधा, थुथुनो मात्रै सुँगुरको भनेको त दिमाग पनि सुँगुरकै जस्तो रहेछ त। यसरी बिच बाटोमा बसेर सुँगुरको जस्तो थुथुनो हल्लाएपछि तँले सुँगुर नभनेर के भन्नु?
आम्मो लास्टै समस्या। धन्न परदेशी आइपुगेछ र बिउजे, होइन भने त आफूले मन परेको केटीलाई भाउजू भनेर धन्न ढोक्नु परेन। होइन त्यसरी हुँदैन, अहिले गएर शिक्षालाई त तानेर लगिहाल्नु पर्यो।
ओ टल्के, किन तैँले घर घुमेको?
होइन शिक्षा, म त तेरो दाइ खोजेको नि, खोइ कता जानुभयो?
किन खोजेको मेरो दाइ चाहिँ?
शिक्षा चाहिएको चाहिँ तँ नै हो। तेरो दाइले बाले पछाडिबाट आएर ड्याम हाना आन्द्रा सान्द्रा बटार बुटुट पार्ने हो कि?
दाइ त सदरमुकामतिर जानु भएको छ, किन डराएको? के बनाएको भन् त?
लु सुन शिक्षा, अब माग्नु आउनु ढुङ्ग्रो किन लुकाउनु? यो गाउँमा उमेरदार भनेकै टुक्रेर म हो। अब टुक्रे अस्ति माउलो गएको, उता एक दुईवटा बोकेर उता कता हराएछ। अब म एउटा बाँकी छु। अब तँ र म यसो भागौँ कि के हो?
काम नपाएर म तँसँग बिहे गरी हिँड्छु? तेरो के छ काम पहिला देखा। तेरो काम पनि छैन, दाम पनि छैन, त्यतिकै बिहे गर्छु भनेर हुन्छ? केले पाल्छस् मलाई बिहे गरेर?
अब के काम गरौँ त, घाँस काट्नु जाउँ कि के हो?
जे काम गरेर भए पनि काम खोजेर आइज, अनि मात्रै सोचौँ त।
लास्टै समस्या पनि कति भन्नु।
यसलाई त काम गरेर नदेखाए भएन।
जा जा जा, हेर्छु तैँले भने अनुसारको बुद्धि।
अब त यतै बस्ने होला नि त।
खै अब रिजल्ट आएपछि थाहा हुन्छ।
ए हो, अनि उता सबैजना आरामै हुनुहुन्छ नि?
सन्चै छ।
ए परवेशे पख तँलाई आज चाहिँ भन्नु नभन्नु भनिन्छ। केटी डुलाउँदैछस्, यति पैसा दिन्छस् भने दे, होइन भने यो फोटो लगेर प्रतिमालाई देखाइदिन्छु भनेपछि त लास्टै समस्या। पनि कति भन्नु, अब त भन्दिनँ। ल ल है स्यालाइ है कुखुरा जगाउँ है, चो चो चो।
होइन हौ टल्के, खोइ कहाँ स्याल? अनि के रहेको स्याल आयो भने हान्दैन ढुङ्गाले नि।
परवेशे तँलाई भनेको नि हौ।
मलाई कसरी स्याल देखिस? अहिले तेरो बङ्गरा झर्ला नि फेरि।
हन काजी, तेरो अनुहारमा त्यो स्यालको भनेको त हन पुरै तेरो बेहोरै स्यालको रहेछ नि। अनि यहाँ नयाँ कुखुरा चाहिँ को हो नि?
फेरि भन त के अरे? ऊ त मेरो भाइ हो। ननसेन्स इडियट्स। जाउँ न भाइ।
देखिस् होइन टल्के।
लास्टै समस्या, नभनी त भएन नि।
लु लु गर्मी पनि लु के साह्रो बढेको हो। आमा लु आमा काजी बहादुर, लु घाम पनि आएन, छानामाथि आएर बस्यो के भन्नु। लु कति पोलेको त छैन त।
नमस्ते भुँडीलाल काका। सुन्दैन त बुढो। नमस्ते भुँडीलाल काका।
हालो टल्के काजी, लु आना कसलाई पो न बोलाइन्छस् हौ, नमस्ते पनि गरिन्छस् त। लु यहाँ त म बाहेक कोही छैन त काजी।
हन तपाईँलाई नै भनेको नि हौ काका। अब तपाईँको भुँडी सुखले हेर्दा हेर्दै ढोकामा नछिर्ने भइसक्यो। अनि के को दुखीलाल, अब त भुँडीलाल तपाईँको नाम काका, भुँडीलाल काका।
आना काजी लु अब भनेपछि लु हामी गरिबहरूले चाहिँ यसरी मोटाउनु पनि नहुने भयो नि त काजी बहादुर। आना देशको त ढिकुटी रित्ताउने नेताहरूको चाहिँ बुढी लु यत्रो भएर लु नेपालको सिमानामा राख्यो भने इन्डियाको लु दिल्लीसम्म पुग्छ भुँडी। त्यो चाहिँ वास्ता छैन। लु तैँले मेरै मात्रै भुँडी देख्दो रहेछस् नि त काजी बढेको।
लु काका, यो भुँडीको कथा चाहिँ भरे सुनौँ। म अहिले एकदम बिजीमा छु कि काका, एउटा काम चाहिँ मलाई जसरी हुन्छ खोजिदिनु पर्यो लु अहिलेको अहिले काका।
ए लु कस्तो काम हो त काजी? लु भन भन।
काका काम जस्तो भए पनि हुन्छ, एक दुईजनालाई गरेर देखाउनु पर्नेछ, लास्टै समस्या।
त्यसो पो हो कि काजी? लु त्यसो भए लु चिन्तै छैन नि। ऊ तल गएर दोबाटोमा एउटा कचौरा पक्रेर बस्की काजी, तँलाई थुप्रोले देख्छ।
हे तेरिका काका नजिस्किनु न, साँच्चीकै काम खोज्नु न एउटा काम।
काजी ए साँच्ची लु मेरो त अघि बिहानदेखि आना जिउ पो दुखिरहेको छ त काजी। लु एकछिन यहाँ मेरो यो ढाडमा मिची दिए काजी, म सोध्छु नि तँलाई के काम ठिक हुँदो रहेछ भनेर है काजी। लु आइज त काजी, लु नउभिरह। बिस्तारो है काजी, बिस्तारो बिस्तारो।
अब त निको भएन र।
छैन काजी। ओ फेरि कहाँ गयो काजी? काजी
राम्रो छ काका गोजीमा केही छ कि?
एकदम लु काजी। छैन काजी, नगर नगर नगर।
ए
ए लु म त्यता टाउकोतिर लाग्छ त लु मेरो त।
ए यता लु काका,
लु यता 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 बिस्तारो है काजी, बिस्तारो।
हुन्छ काका।
काजी।
लु काका फेरि पानी यस्तै हौ काका। लु
लु काजी, ए ठिकमा आउँदैछ काजी। ए लु बिस्तारो है काजी, बिस्तारो।
बिस्तारो यता नै हो कि के हो काका?
ए लु होइन काजी, त्यता
होइन
लु बिस्तारो है काजी।
काका, हन पोहोरको पात्नु भयो कि के हौ?
काजी अलि अलि भुँडी बिस्तारो थिच भनेको नि त काजीले। लु काजी त मङ्गैबाट होला त। लु काजी बहादुर, काजी काजी काजी, लु उठ काजी, उठ।
हन काका पोहोरको पात्नु भएछ नि त।
लु काजी बहादुर, अघिदेखि बिस्तारो थिचे काजी, बिस्तारो थिच भन्छु, तैँले कासेर थिचेर आन मेरो भुँडी चेप्ने नि त काजी, चेप्टेको बेला गइहालेछ नि अलिकति।
ए काका त्यस्तो भएछ?
अनि काजी अलिकति काजी, अलिकति लु नरिसा न काजी, नरिसा।
राम राम राम, लु गल्ती।
लु आकुस्की गयो त। लु सुन्न काजी, मैले एउटा लु काम सोचिसकेँ नि त नि, लु तेरो लागि।
हजुर। ए ए हो र काका?
हो त काजी।
लु के हो काका, खोइ कहाँ छ?
लु सुन काजी, कुरा के भने नि, लु पहिला तैँले साँची लु यो जलवायु परिवर्तन भनेको थाहा छ तँलाई?
हजुर।
लु
अब थाहा छैन भनौँ भने काम खोजिदिँदैन नि बुढाले, थाहा छ भन्नु पर्यो। ए काका थाहा छ, थाहा छ मलाई।
ए हो काजी?
हजुर।
लु लु भन भन काजी, लु जलवायु परिवर्तन भनेको के हो त? लु भन काजी।
ए काका अलिक थाहा पो छैन।
लु थाहा छैन भने थाहा छैन भन्नुपर्छ नि त अघि। लु सुन्न त, लु यो जलवायु परिवर्तन भनेको चाहिँ के काजी, त्यो कल कारखाना अनि त्यो वन जङ्गल विनाश हो, त्यस्तो त्यस्तोबाट चाहिँ वायुमण्डलमा पर्न जाने असर हो होइन। अनि यसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ अब यो गर्मी मौसममा चाहिँ उखर माउलोको गर्मी कति नसक्नुको तातो न तातो हुन्छ। अनि फेरि जाडो मौसममा चाहिँ थुरु काम्ने जाडो हुन्छ कि काजी। हो यस्तो हुनलाई चाहिँ जलवायु परिवर्तन भन्छ। अनि लु अब यसको रोकथामको उपाय पनि छ कि काजी, तँलाई म बाटोमा भन्दै लान्छु। लु यही काम हो आजदेखि चाहिँ तैँले गाउँलेहरूलाई यो चाहिँ गर्नु हुँदैन, यस्तो यस्तो कारणले यस्तो हुन्छ, हामीलाई यस्तो यस्तो असर हुँदो रहेछ भनेर मैले भने जस्तै गरी त्यहाँ अरूलाई सबैलाई भन्ने, कसरी चाहिँ त्यसको असरबाट हामी जोगिन सकिन्छ भन्ने कुराहरू छ कि थुप्रो थुप्रोहरू हो। त्यो चाहिँ म माथि बाटोमा तँलाई सुनाउँदै लान्छु। अनि यो चाहिँ जम्मै गाउँलेहरूलाई चाहिँ तैँले भन्नु पर्यो कि काजी बहादुर।
हजुर।
लु त्यही भएर आजदेखि तेरो त्यही काम भयो। लु हिँड्न मसँग, लु लु जाउँ। लु
ए शिक्षा,
अपुई टुक्रे, त कहिले माउलोबाट आइस?
अच्छा मेरै जिन्दगीमा होइन कस्तो माउलो हो, कसको माउलो? माउलो त म पछि दसैँ मात्रै जान्छु शिक्षा।
ह्या जोक नगर न टुक्रे, तैँले त नि माउलोबाट 2-3 वटा पो भगाइसक्यो त। खै भाउजूलाई हेर्नुहोस्,
अहिले एकै झापडमा पापड बनाइदिन्छ। अनि कसले रच यत्रो ठुलो षड्यन्त्र चाहिँ फेरि? हन आरोप पनि कत्रो लाग्छ हौ मेरै जिन्दगीमा।
तेरै साथी टल्कीले त भने हो नि, मलाई के गाली गर्छस्?
ए भनेपछि त्यसले यत्रो षड्यन्त्र रचेको, आज त्यसलाई त म त प्याप पछारेर घाममा नसुकाइ त कहाँ छोड्छु र यसलाई त म त आज त मारिदिन्छु यसलाई म।
ओए एकछिन म पनि आउँछु।
लु काजी, लु पहिलोचोटि कसलाई भेटेर भन्नु त हौ?
हजुर काका। अब जाउँ न काका, जो जो भेटिन्छ उसैलाई भन्दै जानुपर्छ नि हौ।
आना लु काजी बहादुर लै लै कान्छ। आना लु कता हिँडिस् त लु काँधमा हालो बोकेर?
हे लै लै हन दाजु, हन तपाईँको आँखा पनि बिग्री गयो कि के हो? म त हालो त होइन त दाजु, यी कोदालोसँग मासतिर त्यो आन्तारेको पारमा पुगेर पो आएको त दाजु। अनि टल्केहरू दाजुहरू चाहिँ कहाँ पुगेर आउनु हुँदैछ हौ?
काजी लु म त अचेल त गाउँलेहरूलाई नयाँ कुरा सिकाउँ भनेर पो ए अभियानमा हिँडेको छु त। यी चाहिँ मेरो कर्मचारी टल्के अझै मात्रै नियुक्ति गरेको काजी।
ए हे लै लै हान दाजु के हो त्यति साह्रो? लु सुनिहालौँ त लु लु।
लु अब त म भन्दिनँ नि त आज त। यी अबदेखि जे भन्छ यी कर्मचारीलाई जम्मै सिकाएको छ, अब कर्मचारीले भन्छ। यी काजी भन्दे त लु।
ए हो त ए सर, हो त सर।
लु त काजी भन्दे त, गडाङ गुडुङ पारेर भन्नु मिल्यो। जलवायु परिवर्तन भनेको के हो त लु भन् काजी?
ए काका अलिक थाहा पो छैन।
लु
लैले कान्छा दाजु, जलवायु परिवर्तन भन्ने के हो त, थाहा छ त?
अब थाहा छैन भनौँ भने नि सोधेर हैरान बनाउने होला।
अब थाहा छ सोधेर दिनभरि
अब थाहा छ भन्नुपर्छ।
थाहा छ थाहा छ थाहा छ।
ओहो हो र, लु भन्नु न त्यसो भए दाजु।
ए हे लै लै हना तल्के त्यो त लु थाहा छैन हौ। हे हे लै लै तँ तल्के गधा मलाई नै यति धेरै भुलाएर मलाई नै झापडले हानेको, आज त कोदालीले तेरो ढाड सोचाइन भने तँलाई आचाइ कता गयो गयो तँलाई कहाँ झार्छु र म त्यत्तिकै तँलाई गधालाई।
लु
ए ए ए एकछिन पक्नु, एकछिन लु, साँच्ची हान्ने हो त लु। फेरि म त गोर्खालीको छोरा हो कि दाजु, लु हान्ने हो लु हान्नु, म त डराउँदिनँ।
साँच्ची ताल्के तैँले न्यु खोजेको हो?
लु हान्नु लु लु ल ल कान्छा दाजु, दुखीलाल काकाको टाउकोमा असार आलु फलाइहाल्नु भएछ, अब यही खाँदै बस्नु, म चाहिँ गएँ।
त्यो टल्केलाई यत्रो ठुलो मसँग षड्यन्त्र गर्ने त्यसले आज भेट्यो भने हेर्न सिक्छ त्यसलाई म कसरी उडाउँदो रहेछु त।
लु काजी बुझिसकेन त के रहेछ जलवायु परिवर्तन भनेको?
मलाई अझै यसलाई त लागेन पो तेरो म
हे हे लै लै हन दाजु हन बुझे नि हो गाठ्यो हन यत्रो त भोकटङ्गे आलु जस्तो रहेछ नि त, अहिले झन् लौकै भयो होला हौ।
होइन हौ लैले कान्छा, के भयो काका त सुतिरहेछ त।
ए हे लै लै हन पारबेसे अरू त के हुनु हौ, यो जलवायु परिवर्तनले गर्दा सुतेको कि? बरु पारबेसे लुलु बोकेर लैजाउँ त घरतिर।
आ परेको छैन।
अनि पारबेसे यसको छोरी प्रतिभा चाहिँदैन तँलाई कि मै लैजाउँ मै मागौँ?
लुलु पर्दैन, म आफै जान्छु।
लु त पारबेसे बोक बोक हन ओहो बोक बोक पारबेसे लु बल्का बल्का हन ससुरालाई त गएको हो बोक्नुपर्छ नि हौ।
बुढाले बिताउने कि पछाडिदेखि गएको थिएँ।
यस्तो मौका त कहिले पाउँछस् हौ पारबेसे तैँले?
बिहा गर भनेर भन्छ, मैले बिहा गरेँ अरे, कसलाई बिहा गरेँ अरे?
नगर्न यार, पुरा पुरा ओसिसकेँ।
पाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन सिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा।